साथीहरू, गुड इभिनिङ, नमस्ते सबैजनालाई। अनि आज चाहिँ म यसो रेलीतिर घुम्नु पऱ्यो भनेर निक्लेको नि साथीहरू। कति चाहिँ घरमा बस्नु होइन। र बाबु त अगाडि गरी पर पुगेछ हो, म भदै बाबु तिनजना निक्लेको नि त। कस्तो ठन्डा लाग्यो साथीहरू, तेरो स्वेटर उटर लगाएर निक्लेको। ला, यो घर कहिले बनायो भाइ? यो घर कहिले बनायो? हाँ, अस्ति बनाएको? हेर, यहाँ नयाँ घर बनाएछ साथीहरू, मलाई थाहै छैन। म यता नआएको झन्डै हप्ता दिन भयो नि त। ए अस्ति नै त बनाएको होइन भाइ, म अस्ति गाई खोज्न आउँदा त बनाएको थिएन यो घर। अहिले 5-6 दिन चाहिँ भयो होला। आफ्नै लाइनमा पनि घर बनाएको थाहा पाउँदैन हो साथीहरू, यस्तो त छु म, के भन्नु। पुरै घर चेन्ज गरेछ त भाइ, घर चाहिँ पुरै चेन्ज गरेछ। र यहाँ बाइदौले सुँगुरलाई दाना दिनु हुँदो रहेछ। उनीहरूले पनि सुँगुर पालेको छ नि त यो साल चाहिँ साथीहरू, एउटा होइन तिनवटा तिनवटा पालेको छ। राम्रै हो पालेको गरेको होइन है। अँ होस्, घर चाहिँ पुरै चेन्ज गरेछ लुक चाहिँ। पहिला यसरी बनाएको थियो, अहिले चाहिँ लामो स्टाइलले बनाएछ, हेर्न सक्नुहुन्छ। थाहै थिएन मलाई यो घर बनाएको चाहिँ नि त। आउँदिनँ नि त यतातिर म यति साथीहरू, घाँस काट्नु चाहिँ उता जान्छु आजकल, यता आएकै छुइनँ, थुप्रो दिन भयो हो। फेरि यसो घुरेर आऊँ भनेर नि। इभिनिङको भ्यू हेर्न सक्नुहुन्छ। अहिले चाहिँ 4:15 भएको छ है साथीहरू। वहाँ पर त पुगेर आउने हो, मेरो छोरालाई हेर्ने साथीहरू अगाडि अगाडि जाँदैछ। ओइ नानी, के खोजेको? हाँ? उसले चाहिँ कोइला भनेको रहेछ साथीहरू, पहिला भन्छ हो। कोइला चाहिँ यहाँ कसरी भेटिन्छ भने उसले किन हेर्दैछ भने नि साथीहरू, यहाँबाट चाहिँ ट्रेन जान्छ नि त कोइला लोडिङ गरेर नि त लेदुबाट चाहिँ। अनि यो हुन्छ, रख न देखाउँछु म यता। यस्तो हुन्छ कोइला चाहिँ साथीहरू, कतिपयले चाहिँ देख्नुभएको छैन नि त होइन। यो चाहिँ सानो सानो टुक्रा गिरेको नि त ट्रेनबाट, ठुल्ठुलो हुन्छ नि त साथीहरू, एकदम कत्रो कत्रो हुन्छ। यो चाहिँ फाँस जलाउँदाखेरि एकदम कालो धुवा फ्याँक्छ, त्यसपछि चाहिँ फेरि पुरा रातो हुन्छ धुवा फ्याँकिसकेपछि चाहिँ है साथीहरू। जस्तो हामीले अब काठको दाउरा चिरेको दाउरा पोल्दाखेरि कस्तो कोइला रातो हुन्छ नि, हो त्यस्तै रातो हुन्छ यो चाहिँ साथीहरू। हामीले पनि जलाएको थियौँ पहिला पहिला हाम्रो गाडी जाँदाखेरि, अब मेरो हस्बेन्डले लिएर आउनुहुन्थ्यो नि त गाडी जाँदाखेरि, कोइलामा चाहिँ हाम्रो गाडी पनि चल्थ्यो पहिला चाहिँ। अहिले चाहिँ गाडी बिग्रेर यत्तिकै थन्किरहेको छ, फोर व्हिलरहरू छ नि त कोइला बोक्ने गाडीहरू। यो चाहिँ ट्रेनले छोडेको कोइला साथीहरू, यस्तो हुन्छ कालो, भारी छ यो चाहिँ। के गर्छौ? उसले चाहिँ थुप्रो जम्मा गरेछ लगेर नि साथीहरू। कुनै दिन अब ट्रेन आएको बेला म भिडियो बनाएर देखाउने छु ट्रेनमा कस्तो लोडिङ भएर जान्छ साथीहरू। ट्रेन चाहिँ अब दिल्ली बम्बई जान्छ नि त। अनि भ्यू पनि हेर्न सक्नुहुन्छ, 4:30 बज्नै आँटिसकेछ, 4:15 भयो होला सायद। हामी निक्लिँदाखेरि 4:10 भएको थियो नि त। यस्तै छ।